एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
होइन, प्रधानमन्त्रीले गम्भीर कुरा राख्नुभयो होइन, नेपालले भारतको जमिन मिच्यो, कहाँ कहाँ मिचेको, सम्भावित कुन कुन ठाउँ रहेछ, हामीले भारतको भूमि मिचेको भन्दै उहाँले चाहिँ के विचार गर्नुभयो भन्नुहुन्छ, लिपुलेक लिम्पियाधुरा र कालो पानीको चुच्चो नक्सामा नेपालको दाबी छोडिदिने गम्भीर किसिमको तपाईँले चाहिँ षड्यन्त्र हुँदै गरेको गन्ध आयो कि मैले यसो तपाईँको क्यामेराबाट यहाँसम्म अहिले सुँघ्दाखेरि यो त नयाँ कुरा हो।
खै अहिले
र हामीले चाहिँ भारतको कुन भूमि, सम्भावित कुन भूमि मिच्यौँ त?
नियमावलीभित्र रहेर मर्यादाभित्र रहेर राख्न पाउँछ र नियमावलीमा गएर प्रश्न गर्न पाउने कुरा, नियमावली गर्ने कुरा कसरी भएन?
तर नीति र विधिसँग त सधैँ चल्नुपर्छ सभामुख महोदय। तपाईँ सरकार त वचन गर्नु ल, आउनु भएको यहाँ निष्पक्ष ढङ्गले।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
देशकै भविष्य रासोपाको हातमा छ। अब रासोपाकै भविष्य उज्जवल नदेखे पछाडि के होला भन्ने डर लाग्न थाल्यो कि।
होइन, तपाईँलाई एउटा कुरा अस्ति पनि मैले बताएँ होइन, मानव अधिकार आयोगको प्रतिवेदन नेपाल सरकारले कार्यान्वयन गरेन भने संयुक्त राष्ट्रसङ्घको मानव अधिकार सम्बन्धी उच्च आयुक्तको कार्यालय मार्फत हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ।
लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मण सर?
एकदम ठिक छ सर, रुगा अलि सन्चो हुँदैछ।
ढुक्क हुनुहोस् न, प्रधानमन्त्रीजीले ढुक्क हुनुहोस् भन्नुभएको छ।
ढुक्क त अब यस्तो दुई प्रकारले ढुक्क हुन्छ कि मान्छे, कि त्यो कोही व्यक्तिबाट केही आशा गरेको छ त्यो आशा प्राप्त हुन्छ भन्ने आधारले ढुक्क हुन्छ, कि त्यो व्यक्तिबाट कुनै आशा पनि गरे हुँदैन, अपेक्षा नि गरे हुँदैन, भरोसा नि गरे हुँदैन, त्यसबाट केही हुँदैन भन्ने कुरामा कन्फिडेन्ट भएपछि ढुक्क हुन्छ। म चाहिँ दोस्रो बाई लाइनबाट चाहिँ कन्फिडेन्ट छु, ढुक्क छु। मैले त्यो कमेन्ट पनि गरिदिएँ, मैले तपाईँबाट आशा पनि छैन, विश्वास पनि छैन, भरोसा पनि छैन, त्यस कारणले म ढुक्क छु भनेको छु।
ए, कमेन्ट गर्नुभएको छ। अब बजेट आयो, विद्वान अर्थमन्त्री स्वर्णिम वाग्लेजीले बजेट प्रस्तुत गर्नुभएको छ। बजेट महत्त्वाकांक्षी बजेट आएको छ होइन, 21 खरब बेसीको बजेट आएको छ। बजेटका सकारात्मक नकारात्मक पक्षबारे अब अहिले टिकाटिप्पणी चलिरहेको छ होइन। तपाईँले चाहिँ समग्रमा कसरी हेर्नु भएको छ सर, यो जनमुखी बजेट आयो कि के आयो?
बजेट वक्तव्य पढ्दै गर्दा सबैभन्दा सुरुमा स्वर्णिम वाग्लेले 75 वर्ष अगाडि नेपाली कङ्ग्रेसका तत्कालीन अर्थमन्त्री डाक्टर थिएन कि थिएनन् तिनी सर?
सुवर्ण शमशेर थिएनन्।
डाक्टरै थिए? थिएनन्। सुवर्ण शमशेरले लिएर आएको बजेट र सुवर्ण शमशेरको नाम सम्झिए। यसैबाट तपाईँले के बुझ्दा हुन्छ भन्दा नेपालमा यो बजेट भनेको नेपाली कङ्ग्रेसको बजेटका अरू च्याप्टरहरू जस्तै यही अर्को नयाँ च्याप्टर हो भन्ने कुरा बुझ्दा भइहाल्यो होइन। र यो बजेट के अरे तपाईँलाई उदारीकरणलाई नै प्रश्रय दिने गरी आएको छ। यो बजेट चाहिँ तपाईँलाई निजीकरणलाई नै प्रश्रय दिने गरी आएको छ र यो बजेटले चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क र एडिबीका प्रावधानहरूलाई मान्दै उनीहरूले भनेअनुसार र उनीहरूले दिएको ड्राफ्ट अनुसार यो बजेट लेखिएको छ भन्ने कुरालाई पनि स्वीकार्दै हामी अगाडि बढ्दाखेरि सबैभन्दा राम्रो हुन्छ, पहिलो कुरो।
यो बजेट हेरिसके पछाडि एउटा निष्कर्षमा चाहिँ म के पुगेँ भने नेपालमा कम्युनिस्टहरू किन यसरी खुम्चिँदै गए भन्ने कुरा चाहिँ बल्ल अब क्लियर भयो क्या। किनभने नेपालका जनताहरू सबै गरिबीको रेखाबाट माथि गइसकेका रहेछन्, सबै मिडल क्लास भइसकेका छन्, सबै चिज खान सक्ने भइसकेका छन्, सबै तपाईँको रेस्टुरेन्टमा बारमा धाउन सक्ने भइसकेका छन्। तपाईँ हामी केटाकेटी हुँदाखेरि रेस्टुरेन्टमा गएर खाने भने त सामान के भन्छ त्यो आकाशको फल जस्तो हुन्थ्यो होइन। तर अब अहिले सबैको कल्चर हाम्रो सबै चिज परिवर्तन भइसक्यो। त्यो परिवर्तनसँग कम्युनिस्ट पार्टीहरूले आफूलाई परिवर्तन गर्न सकेनछन्। उनीहरू अझै पनि सर्वहाराको क्रान्ति, सर्वहाराको के अधिनायकवाद, सर्वहाराको यो भन्दै सर्वहारा वर्गलाई मात्रै समेट्नेतर्फ लागेछन्। त्यो जुन अब 10-10 लाख कमाउन सक्ने मान्छेहरूको बारेमा चाहिँ कहिले पनि उनीहरूले मथिङ्गल खेलाएनन्। त्यो सेयर बजारमा अरबौँ लगानी गर्न सक्ने बारे मथिङ्गल खेलाएनन्। त्यही भएर यिनीहरू सकिया रहेछन् कि जस्तो लाग्यो।
होइन, तपाईँको यो बुझाइ पनि एकदम ठिकै हो। यो बजेट हुने खाने वर्गको लागि आयो, यो बजेट तपाईँलाई धनाढ्यहरूको लागि आयो, यो बजेट तपाईँले भनेको जस्तो 5 स्टार होटलहरू खोल्न सक्ने र 5 स्टार होटलको नाममा गाडीहरू लिएर आउँदा 1% भन्सार शुल्क लाग्नेहरूका लागि आयो। यो बजेट एउटा तपाईँलाई इभी किनेर तपाईँलाई त्यसमा चाहिँ रोजीरोटी सिर्जना गर्छु भन्नेको लागि किन आएन भन्दा त्यो इभीको चाहिँ तपाईँलाई स्वच्छ परिवहन कर लगाउने तरिकाले यो बजेट आयो। त्यस कारणले गर्दा उसको लागि यो बजेट,
के हो त्यो स्वच्छ परिवर्तन? त्यो इभी त आफै स्वच्छ हुन्छ होइन?
त्यसैलाई स्वच्छ गाडी गुडाए बापत तपाईँले कर तिर्नु पर्यो।
ए स्वच्छ गाडी, अनि त्यसमा प्रदूषणको कर चाहिँ लाग्दैन?
पहिला प्रदूषण कर लाग्ने थियो, अब प्रदूषण कर हट्यो, बिजुलीका गाडी ल्याएपछि स्वच्छ पर्यावरण कर तिर्नु पर्यो, करको नाम हो। तपाईँलाई त्यस कारणले यो बजेट कस्तो आयो भनेर सोद्धा मलाई लागेको चिज भनौँ है, कात्रोमा कर तिर्दा तिर्दै, लासमा कर तिर्दा तिर्दै नपुगेर अब तपाईँले त्यो लास र कात्रोमा बेरिएर गएर पशुपतिको विद्युतीय शवदाह गृहमा जल्दै गर्दाखेरि त्यो बिजुलीकोमा पनि भ्याट तिर्नुपर्ने गरी आयो।
त्यो शब्द गृहले पनि भ्याट त दिनु पऱ्यो।
बिजुली त्यहाँ प्रयोग भएको, तपाईँ जल्दै गर्दा प्रयोग हुने जुन बिजुली छ त्यो बिजुली प्रयोग गरे बापत पनि तपाईँले भ्याट तिर्नुपर्छ भनेपछि यो बजेटले लासलाई छोडेन। किनभने अस्पताल, निजी अस्पतालमा तपाईँले मृत्युवरण गर्नुपर्छ, सरकारी अस्पतालमा त तपाईँले बेडै पाउनुहुन्न। त्यहाँ तपाईँलाई निजी अस्पतालमा उपचार गरे बापत या त्यहाँ उपचार भए पनि नभए पनि तिर्ने भनेको त त्यही हो।
समता शुल्क रे सर, अब त्यहाँबाट चाहिँ हुने खानेसँग 3% उठाएर नहुनेलाई दिने रे।
ठिकै छ त, मैले त्यही त भन्दैछु तपाईँलाई। त्यस कारणले तपाईँले लासमा त कर तिर्नु भएको थियो, त्यसपछि कात्रोमा कर तिर्नु भएको थियो, हुँदाहुँदै अब त्यो विद्युतीय शवदाह गृहमा जलेको बिजुलीको पनि कर तिरेर तपाईँ यो देशबाट बिदा हुनुपर्छ भनेपछि यो देशमा तपाईँ जन्मिनु भएको कर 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 फेरि करैको लागि जन्मिनु भएको भन्ने बुझिसकेपछि तपाईँले कर तिर्ने।
होइन, घन्टी ग्याङ खुसी छन् सर, घन्टी ग्याङ खुसी छन्, कस्तो खुसी छन्। यहाँ एकजना महिलाले कमेन्ट गरेर देखेँ क्या, त रेस्टुरेन्टमा गएर 4-4 हजारको रक्सी खाएर बिल तिर्न सक्छस्, 5% भ्याट तिर्न सक्दैनस् भनेर कस्तो ठाडो कमेन्ट गर्नुभएछ हाम्रो पत्रकार किशोर श्रेष्ठलाई होइन।
अब मैले होइन, उहाँले ठिक होइन, उहाँले सही कुरै गर्नुभयो, उहाँले बुझ्नु भएको छ नि त। उहाँहरूलाई बजेट मैले यसो हेरेँ, योचोटि धेरै जसो मान्छेले हिजो अस्ति पहिला बजेट नबुझ्ने, बजेट भनेको चाहिँ काम छैन भन्नेहरू सबै बजेट हेरिरहेका थिए। त्योतिर चोकमा, चौतारीमा, चिया पसलमा, घरमा, हरेक रेस्टुरेन्टमा सबैतिर चाहिँ सबै स्वर्णिम वाग्लेको बजेट हेरिरहेका थिए। कम्तीमा बजेट भन्ने कुरा त थाहा पाए, पहिलो कुरो होइन।
बुझे।
दोस्रो कुरो तपाईँलाई बजेटमा चाहिँ तपाईँलाई अन्तशुल्क तिर्नुपर्छ, त्यसपछि भ्याट तिर्नुपर्छ, पर्यावरणीय शुल्क तिर्नुपर्छ, प्रदूषण शुल्क तिर्नुपर्छ, आम्दानीको कर तिर्नुपर्छ, बिजुलीमा पनि भ्याट तिर्नुपर्छ र हामीले हरेक चिजमा कर तिर्दा रहेछौँ भन्ने कुरा त बुझ्यो नि त, त्यो पनि राम्रो कुरा हो। तेस्रो कुरो निजी विद्यालयलाई समता कर, अस्पताललाई समता कर भनेर जुन कर लगाइएको छ यो त नयाँ थिएन, यो पहिला पनि कङ्ग्रेसको डाक्टर प्रकाश चन्द्र महतले लगाउनु भएको थियो।
ए पहिला
अनि त्यो चाहिँ गलत हो भनेर चाहिँ कम्युनिस्टहरूले चाहिँ त्यो बजेट संसदमा उफ्रिएपछि त्यो बजेट कम्युनिस्टहरूको पालामा रिभाइभ भएको थियो। विष्णु पौडेलको पाला र यो पालाको फरक बजेटमा यति हो। स्वर्णिम वाग्ले विष्णु पौडेलले गत वर्ष बजेट ल्याउँदै गर्दा झन्डै 600 अरब रुपियाँ चाहिँ तपाईँलाई वैदेशिक ऋण मागेर चाहिँ जुन तरिकाले चाहिँ तलब भत्ता खुवाउनलाई के यो बजेट ल्याइएको छ, यो बजेट चाहिँ पुनः घाटा बजेट हो र यो बजेट काम छैन भन्दै थिए। उनले त्योभन्दा एक कदम माथि छलाङ मारेर 668 अरब रुपियाँ चाहिँ वैदेशिक ऋण जुन राखेका छन्, यसबाट के बुझिन्छ भने
668ले नै पुग्दैन सर, किनभने कर 14 खर्ब नै उठ्छ भन्ने के ग्यारेन्टी छ र?
होइन, उनले अहिले उनको आकलनको कुरा गरौँ न। र संसारमा दक्षिण एसियामा आफ्नो जिडिपीको 32% बराबरको बजेट लिएर आएको नेपालले मात्रै हो। भारतले जिडिपीको 15% भन्दा धेरै ल्याउँदैन, अरू देश 10%, 11, 12% भन्दा माथि गएका थिएन। हामी हाम्रो जिडिपीको 32%सम्म किन पुग्यौँ भन्नुहुन्छ भन्दा तपाईँले बताएको जस्तै आइएमएफ, एडिबी र वर्ल्ड ब्याङ्कले के भन्यो भन्दा तैँले जिडिपीको 50%सम्म ऋण लिन पाउँछस्, हामी दिन्छौँ भनेको छ।
जिडिपीको 50% ऋण दिने भइसकेपछि त्यो जिडिपीको 50%सम्म ऋण लिनलाई हाम्रो अर्थमन्त्रीलाई कुनै समस्या छैन, किनभने उनी आफै हिजो चाहिँ तिनै अन्तर्राष्ट्रिय मुद्रा कोषहरूसँग रिलेटेड वर्ल्ड विश्व ब्याङ्कमा काम गरेर आएका, विश्व ब्याङ्कमा काम गरेर आएका कर्मचारी हुन्।
वर्ल्ड ब्याङ्कमै काम गरेर आएका।
त्यस कारणले उनलाई यो मजाले थाहा छ। र हाम्रो जस्तो गरिब देशलाई ऋण दिँदाखेरि कसरी तमसुक गर्ने, कतिवटा तमसुक गर्ने, तमसुकमा के के क्राइटेरियाहरू राख्ने र त्यो तमसुक कसरी लेख्ने भन्ने कुरामा उनी विज्ञता हासिल गरेका व्यक्ति हुन्। त्यस कारणले उनलाई त्यो समस्या छैन। दोस्रो कुरा। तेस्रो कुरा, अर्थमन्त्रीले बजेट भाषण गरेको दिन बेलुका राति प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनेर स्ट्याटसमा लेखे, बहुअर्थी लाग्ने स्ट्याटस लेखेका छन्, केमा ढुक्क हुनुहोस् भनेको होइन। मैले बुझ्दा चाहिँ म चाहिँ ढुक्क केमा छु भन्दा मूल्यवृद्धि 2 अङ्कले बढ्नेछ, भनेको दोहोरो अङ्कमा पुग्नेछ मूल्यवृद्धि।
दोहोरो अङ्कले।
मुद्रा सङ्कुचन हिजोभन्दा धेरै घट चाहिँ तपाईँलाई तल जानेछ। हाम्रो के अरे नेपाली रुपियाँ चाहिँ डलरको रेटभन्दा झनै घट्नेछ। आज हामी चाहिँ तपाईँलाई 12-13 खर्बको तपाईँलाई चाहिँ आयात गरिरहँदा, 10 खर्बभन्दा माथिको आयात गरिरहँदा तपाईँलाई 1 खर्ब 68 अर्ब चान्चुनको मात्र निर्यात गरिरहेका छौँ, त्यो झन् घट्नेछ। अब इजरायलको लागि फेरि 2300 रोजगारी खोलेको छ क्यारे सरकारले, होइन? द्वन्द्वग्रस्त देशमा मान्छे नपठाइकन हाम्रा डलरहरू चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको ढुकुटीमा आउने छैन। वस्तु तथा सेवा खरिद गर्नका लागि र त्यसको आयात गर्नको लागि हामीले चाहिँ तपाईँलाई तिरेको कर र लिएको ऋणको धेरै अंश चाहिँ तपाईँलाई चाहिँ सरकारले डलरको रूपमा बाहिर पठाउनु पर्नेछ। त्यसले मात्र पुग्ने छैन, तलब र भत्ताको लागि पनि ऋण लिने अवस्थामा देश पुगेको छ। त्यसका लागि यो सरकारले गर्न के पर्थ्यो भन्न कसैले मलाई सोध्छ भने म बताइदिन्छु कि
त्यो त हो कि, तर विद्युतमा जुन कर लगाउने गर्यो नि, यसले सर्वसाधारणलाई त ल 200 युनिटसम्म चलाउँदा पनि खासै धेरै तिर्नु नपर्ला, 50सम्म फ्री भयो, 150को कति भयो 1500, 1500मा 5% भ्याट लाग्ने भयो होइन?
हजुर,
5% भ्याट लाग्दाखेरि कति?
1500को तपाईँलाई 5% लाग्यो भने 15 7 15 5 15 पञ्चे 75, 75 रुपियाँ लाग्यो होला।
75 रुपियाँ लाग्यो। खासै मर्का
र 12 महिनामा 12 75 इन्टु 12 गर्नुहोस् त,
खासै ढाड भाँचेको फिल नहोला जनतालाई होइन? तर के हुन्छ भने त्यो जुन उद्योगमा बिजुली प्रयोग हुन्छ नि, उद्योगमा त धेरै प्रयोग हुन्छ होइन? तपाईँको बिस्कुट बनाउने कारखानामा होला, चिनी बनाउने मिलमा होला, तपाईँको अरू भनौँ न पिठो पिन्ने मिलमा होला होइन, चामल पिन्ने मिलमा होला, सबै उद्योगहरूमा विद्युत प्रयोग हुन्छ। अब ती विद्युत प्रयोग भएको कारणले गर्दाखेरि उनीहरूले जब भ्याट तिर्नुपर्छ, उनीहरूले के गर्छन् भन्दाखेरि त्यो त शुल्क केमा जोड्छन्?
त्यो त तपाईँ हामीलाई तिरे मूल्यमै जोड्छ
प्रोडक्टमै जोड्छन् होइन? त्यो प्रोडक्ट कन्ज्युम गर्ने त हामी हौँ, अन्तिम उपभोक्ता हामी हौँ, भनेपछि महँगीको मारमा चाहिँ हामी नै पर्ने भयो होइन सर?
होइन। तपाईँ हामीले त उनीहरूले उद्योगीले भन्दा पहिला चाहिँ के अरे बिजुली नै नतिरेको पैसाको पनि हामीले त बिजुलीको मूल्य जोडेर तिरिरहेछौँ त। कुलमानले जुन लाइन काटे उद्योगहरूको, ती उद्योगहरूले बनाएका वस्तु तथा सेवाहरू त तपाईँ हामीलाई बिक्री गर्नलाई तपाईँ विक्रेताले तपाईँको र मेरो दैलोसम्म लिएर आउँदा त्यहाँ बिजुलीको कर नै जोडेको छ नि त, त्यो पनि हामीले तिरेकै छौँ नि त। उद्योगतिर जाँदै नजानुहोस् न, त्यहाँ भनेका पुँजीपतिलाई नै के गर्ने के गरिन्छ भन्नुहुन्छ भने धनी बनाइन्छ के।
अनि ढाड सेकिने त अन्तिममा हाम्रै हो भन्न खोजेँ मैले।
हामी मात्र हो र बिचरा त्यहाँ मजदुरकै ढाड सेकिया छ नि, कस्तो कुरा गर्नुहुन्छ। अस्ति चाहिँ प्रधानमन्त्रीले चाहिँ गोल्ड स्टार जुत्ता लाउनु भयो भनेर विदुषी राणाले चर्कोस्वरमा स्ट्याटस लेखिन्, सबैले नेपालकै गोल्ड स्टार लाएछन् भनेर हाई हाई गरे। त्यो गोल्ड स्टार जुत्ता बनाउने एउटा मिस्त्रीको बेसिक तलब भनेको 19,500 हो, त्यो पनि नेपाल सरकारले तोकिदिएको, नेपाल सरकारले तोकिदिएको श्रमिकको ज्याला भनेको 19,500 हो। तर त्यो चाहिँ दक्ष श्रमिकको। तर एउटा मन्त्रालय, विभाग, वडा कार्यालय, गाउँपालिकाको कार्यालयमा काम गर्ने कार्यालय सहयोगी पियनको तलब भनेको अहिले सरकारले 40,000 पुर्यायो होइन। कार्यालय सहयोगीले 40,000 तलब खान्छ सरकारी अड्डामा। अनि तपाईँलाई एउटा श्रमिक चाहिँ दक्ष श्रमिकले चाहिँ तपाईँलाई चाहिँ एउटा श्रम गरे बापत तपाईँलाई एउटा चाहिँ औद्योगिक प्रतिष्ठानमा वा निजी उद्योगमा चाहिँ जम्मा 19,500 तपाईँलाई के पाउँछ, तलब पाउँछ। यो भन्दा धेरै ज्यालामा खाडल दुनियाँको कुन देशमा होला, कुन देशका मजदुर, सरकारी मजदुर र तपाईँलाई चाहिँ निजी मजदुरको बिचमा यति धेरै भास्ट डिफ्रेन्ट होला, यही कल्पना गर्नुहोस् न। अब यो सरकारले न्यूनतम तपाईँलाई श्रमिकको ज्याला 38,000 भन्दा घटी त दिन पाएन नि त, अनिवार्य बनाउनु पर्यो नि त। अनि एउटा उद्योगीले 38,000 दिएर लेबर राख्छ कि राख्दैन? 38,000 लेबरलाई दिएर बिजुलीमा 13% भ्याट तिरेर, अन्तःशुल्कको छुट्टै पैसा तिरेर, कच्चा पदार्थ आयातको लागि भन्सारको महसुल छुट्टै तिरेर, अनि तपाईँलाई चाहिँ तयार, अनि त्यसको प्याकेजिङ, लेबलिङ र ब्रान्डिङमा लाग्ने छुट्टै कर तिरेर, अनि त्यो वस्तु चाहिँ तपाईँ हामी कहाँ लिएर आउँदा त्यो वस्तुको मूल्य कति पुग्छ कल्पना गर्नुभएको छ?
अनि मूल्य वृद्धि कहाँ पुग्ला? अनि त्यसपछि 6 लाख कर्मचारीलाई खुसी बनाउन, 6 लाख कर्मचारीलाई पालित पोषित गर्न, 6 लाख कर्मचारीलाई बाट चाहिँ आफू खुसी भएर सुरक्षित राज्य सञ्चालन गरेर राज्यमा सुरक्षित हुन्छु भन्नका लागि शासकहरूले चाहिँ बाँकी रहेका तपाईँलाई 3 करोडभन्दा धेरै नेपालीलाई चाहिँ जसरी लिएर गएर चाहिँ महँगीको दुष्चक्रमा फेरि पनि हालेको छ नि। त्यस कारणले यो बजेट चाहिँ तपाईँलाई आफैमा तपाईँलाई चाहिँ आफ्नै बोझले चाहिँ यो बजेट चाहिँ तपाईँलाई कार्यान्वयनमा जाँदैन के।
अब प्रधानमन्त्रीले ढुक्क हुनुहोस् भनेको चाहिँ के रहेछ भने प्रधानमन्त्री आज संसदमा बोल्नुभएछ, संसदको रोस्टरमा उभिएर प्रधानमन्त्रीले जवाफ दिनुभएछ, विपक्षीहरूको चाहिँ अब बोल्ती बन्द भयो। अब प्रधानमन्त्रीजीले आज सम्बोधन गरिसके पछाडि अब विपक्षीहरूको पनि होइन रोइलो गर्ने ठाउँ त सकियो, यति गरिदिएको भए भइहाल्यो।
ए बोल्नु भएछ, आज त महत्त्वपूर्णै दिन रहेछ त, 4 दिन छुट्टी दिनुभयो किन रहेछ भने मैले बोल्नु।
आज बोल्नुभएछ, अनि त्यति मात्रै होइन रहेछ, आज उहाँले बोल्दै गर्दाखेरि के भन्नुभएको छ भने प्रधानमन्त्री बालेन शाहले विभिन्न कालखण्डमा भएका आन्दोलनका प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने पनि बताउनु भएछ। सरकारलाई बुझाइएका जति पनि प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारवाही त्यही हिसाबले गर्छ भनेर उहाँले बोल्नुभएछ। अब यो भनेको त
अनि ठिकै बोल्नुभयो त, उहाँले प्रतिवेदनहरू अध्ययन गर्नुहुन्छ र आवश्यक परेमा कार्यान्वयनमा लैजान्छु भन्नुभयो, ठिकै हो त।
होइन, यो मानवाधिकार आयोगको प्रतिवेदन आए पछाडि ठ्याक्कै उहाँले यो बोल्नु भनेको चाहिँ के हो सर? मलाई त भविष्य खासै त्यस्तो उज्जवल देखिरहेको छुइनँ कि।
कसको, देशको कि रासोपाको? देशैको भविष्य
रासोपाकै भविष्य देशकै भविष्य रासोपाको हातमा छ। अब रासोपाकै भविष्य उज्जवल नदेखे पछाडि के होला भन्ने डर लाग्न थाल्यो कि।
होइन। तपाईँलाई एउटा कुरा अस्ति पनि मैले बताएँ होइन, मानव अधिकार आयोगको प्रतिवेदन नेपाल सरकारले कार्यान्वयन गरेन भने संयुक्त राष्ट्रसङ्घको मानव अधिकार समिति उच्च आयुक्तको कार्यालय मार्फत हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, मजाले सक्छौँ।
ए सकिन्छ?
त्यसको अर्थ के हो भन्नुहुन्छ भने प्रतिवेदन चाहिँ यो कार्यान्वयनको लागि चाहिँ तपाईँलाई चाहिँ राज्य चाहिँ बाध्य हुनुपर्छ, किनभने राष्ट्रिय मानवाधिकार आयोग भनेको हामीले बनाउने आयोग होइन नि त, सरकारले आफ्नो खुसीले बनाएको नेपालको संवैधानिक आयोग हो र संसारभरि डेमोक्रेसीलाई कार्यान्वयन गर्ने, डेमोक्रेसीलाई मान्ने, डेमोक्रेसीलाई नै फलो गर्ने देशहरूको लागि त्यो बाध्यकारी आयोग हो कि
अब त्यो आयोगको प्रतिवेदन कस्तो आयो भने रविलाई डामियो, बालेनलाई छाडियो होइन। स्ट्याटस लेखेकै भरमा भीम उपाध्याय उहाँ मेरो मानवाधिकार हनन भयो भन्दै उनी उफ्रिरहेछन्। स्ट्याटस लेखेकै भरमा गौरीबहादुर कार्की डामिएका छन्, तर बालेन शाहलाई कहीँ कतैबाट पनि छैन।
होइन। गौरीबहादुर कार्की र तपाईँलाई भीम उपाध्यायलाई त अझ डामिएको छैन, धेरै डाम्नु पर्यो कि। पेन्सन खाने, विशिष्ट श्रेणीको पेन्सन खाने, अनि तपाईँलाई दुई चारवटा के अरे आइएनजिओहरूको कन्सल्टेन्ट पनि हुने, एडभाइजर बस्ने, अनि त्यहाँबाट पनि खाने, वर्षमा 3 महिनादेखि 6 महिना 5 महिनासम्म विदेश भ्रमण सैर गर्ने, अनि अमेरिका, अस्ट्रेलिया, युरोपियन देशहरूमा, अनि आएर यो देश बर्बाद भयो, खतम भयो, बनेन, फलानुले सकायो, ढिस्कानले सकायो भन्ने, अनि आफ्नो कार्यकालमा के गरिस् भन्दा मजाले तपाईँलाई खाएँ लुणाएँ, अनि त्यसपछि 3 पुस्तालाई पुग्ने खाएर अहिले डकारिरहेको देखिनस् भन्ने।
अमेरिका।
यिनकोतिर सदाशयतै नदेखाउनुहोस् पहिलो कुरो। दोस्रो कुरो, ठिक छ, राजनीतिमा एकलाई एकसँग मिल्न दिइँदैन। रवि र बालेनको बिचमा कन्ट्राडिक्सन सिर्जना गर्नको लागि कोसिस धेरै ठाउँबाट भएको मध्ये काहीँ काहीँ न काहीँ मानवाधिकार आयोगको प्रतिवेदनमा पनि तपाईँले भने जस्तो आशंका गर्ने ठाउँ रह्यो होला। तर रवि लामिछानेको कारणले त नेपालमा कति घटना घट्यो, कति मान्छे मारिए, कति विध्वंस भयो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ नि त। यदि उनी जेलभित्रै बस्दिया भए, रवि लामिछाने जेलभित्रै बसे भए कुनै पनि कैदीलाई जेलबाट भाग्थे त मोरल्ली पनि कोही पनि भाग्न सक्दैन थियो नि त। सुरक्षा निकायले
होइन, रवि जेलबाट भागे होइन नि सर, जेलबाट भगाइएको हो नि त।
त्यो तपाईँ एउटा कुरा के हो भनेदेखि तपाईँले चाहिँ केटी भगाउनु भाग्या कि भगाएको भन्नेतिर नजानुहोस् न। जेलमा रवि लामिछानेलाई निकाल्नको लागि जुन हुल आयो, जुलुस आयो नि, रवि लामिछानेले आएर म जेलभित्र सुरक्षित छु, तपाईँहरूले चाहिँ देशकोलाई ध्वंसमा नलानुहोस्, नफुटाल्नुहोस्, नजलाउनुहोस्, केही नगर्नुहोस्, तपाईँहरू चाहिँ अब आफ्नो आफ्नो घर जानुहोस्, अब जे गर्छ हामीलाई हाम्रो कानुनी राज्य छ, कानुनलाई हामी मान्छौँ, कानुनले प्रत्याभूति गरेको देश हो, संविधान छ, कानुन छ, कानुन र संविधान भएको देशमा हामी छौँ, म कानुनले भोलि गर्ने निर्णयलाई स्वीकार्छु र बाहिर आउँछु भने भए हुँदैन थियो। किन गाडीमा हात हल्लाउँदै निक्लियो? किन यसो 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 गरे, यसो गरेको गरेको थियो, के गरेको थियो? त्यो गर्नुपर्ने अवस्था थियो। अनि एकजना कलाकार, एकदम कलाकार यो देशको, सानैदेखि गीत गाएर चर्चित भएका कलाकार चाहिँ म गाडी नै लिएर गएर मैले गाडीमा हालेर भगाएको किन भनेर बोले।
तिनको नाम आएन,
उनको नाम प्रतिवेदन लेखिसकेपछि मात्र उनले बोलेका हुन्, प्रतिवेदन पहिल्यै तयार भएको थियो र उनको नाम आएन।
तर प्रतिवेदनले काहीँ न काहीँ राजनीतिक रूपमा खेल्यो भन्दैछन् क्या।
जनताबाट उनले चाहिँ
किनभने बालेन शाह निकटका कतिपय मान्छेहरूको नाम आएन होइन, इभन डोल प्रसाद अर्याल, सभामुख डोल प्रसाद अर्यालको समेत पनि नाम आएन, जो कि उनी जेलमै पुगेका थिए होइन।
राष्ट्रिय
अब अरूहरूको चाहिँ नाम आयो।
तपाईँको जिल्लाबाट जितेको सांसद हो क्यारे, भोजपुरतिर जन्मेको त्यो खत्री भाइले बोलिरहेको सुनेको थिएँ मैले हिजो कि अस्ति, काङ्ग्रेस र एमालेको पार्टी कार्यालयमा बसेर लेखिएको प्रतिवेदन हो भन्दै थिए। कहाँ मैले च्याप्प क्लिप यसो हेरेको थिएँ कि ती राजीव खत्री भाइको। यदि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन काङ्ग्रेस एमालेको दलको कार्यालयमा बसेर लेखिया रहेछ भने गौरी बहादुर कार्कीको प्रतिवेदन कहाँ बसेर लेखिया छ? रवि लामिछानेको बैठक कोषमा बसेर लेख्या कि राष्ट्रिय राजसभाको कार्यालयभित्र बसेर लेख्या कि तिमीहरूले लेखेर त्यहाँ सही गर्न लगाए कि के हो भनेर सोध्नु पर्यो कि। देशको संविधानबाट निर्वाचित सांसदले संवैधानिक आयोगले लेखेको प्रतिवेदनलाई त्यो किसिमको तपाईँलाई दोष लाउँछन् भने, त्यो किसिमले बोल्छन् भने तिनीहरूको नियतले यो प्रतिवेदन कार्यान्वयनमा जान्छ त?
होइन, हिजो डाक्टर सुन्दरमणि दीक्षितले त बडो डरलाग्दो कुरा गर्नुभयो क्या, बालेन शाहलाई यति शक्तिशाली बनाइदियो यो आयोगले, अब रासोपाभित्रका उनका विरोधीहरूलाई सिद्ध्याउनको लागि बालेन शाहले जति बेला चाह्यो त्यति बेला सक्छन् भन्दैछन्।
त्यो त सजिलो कुरा हो र सत्य कुरा हो, त्यसमा कुनै डाउटै छैन। ओलीले कसरी सकायो विरोधीहरू र अन्तिममा देशलाई कहाँ कसरी लगेर अँध्यारो सुरुङमा हालिदिए?
त्यही त। अब रवि, अब कतिपयले के भन्छन् भने रविलाई धोका दिँदैनन् बालेन शाहले भन्दैछन्, तर राजनीतिमा सबै कुरा देखेको जस्तो हामीले सोचेको जस्तो हुँदैन।
बालेन शाहबाट रविलाई बालेनले धोकै दिनु पर्दैन नि, रविलाई बालेनले धोका दिनै पर्दैन कि।
केपी ओली
रवि लामिछाने आफ्नै काण्डको कारणले गर्दा उनी आफै एकपछि अर्को ब्याकफुटमा गएका हुन् र उनले चाहिँ त्यसको डिफेन्स गर्नको लागि चाहिँ उनले त्यसपछि बालेन लिएर आउन् न पार्टीमा। सबै चिजले तपाईँ हामी देख्छौँ नि त। यदि श्रीषा कार्की प्रकरण चाहिँ उचालिन्छ र यसरी भनेदेखि त शालिग्राम प्रकरण त उदाङ्गिनु पर्छ कि पर्दैन मलाई भन्नु न।
पर्न पर्ने हो। अब खै रुँदै उनले भिडियो बनाएकै हुन्,
उनको भिडियो त रुँदै बनाएका छन् कि शालिग्राम प्रकरणलाई त उदाङ्गिनु पर्छ नि त। शीर्षा कार्कीलाई उछाल्दाखेरि त्यो त किशोर श्रेष्ठको रिसले, जनआस्थाको रिसले उछालिएको हो नि त। न्युज आएपछि त्यो शीर्षा कार्की भन्ने महिलामाथि चरम शोषण भएको देखेपछि उनले समाचार छापिदिएका हुन् नि त।
उनले शोषण गरे त होइन,
उनले शोषण गरे त होइन। समाचारको समाचार के अरे तपाईँलाई फोटो खिच्ने भण्डारी केटो छुट्टै हो।
एउटा चलेको नायिकालाई लगेर बन्द कोठामा नाङ्गै पारेर फोटो खिच्नेहरू चाहिँ राक्षस हो नि त।
एक वर्षसम्म, अझ एक वर्षसम्म तपाईँलाई चाहिँ त्यो एक वर्षपछि चाहिँ छापिएको छ, थाहा छ कि थाहा छैन तपाईँलाई?
7 महिना पछाडि छापे अरे उनले एउटा पडकास्टमा बनाएर छन् किशोर श्रेष्ठ आफैले।
एक वर्षपछि तपाईँलाई लगभग एक वर्षपछि छापिएको छ र तपाईँलाई छापिएपछि चाहिँ शीर्षा कार्कीले चाहिँ मृत्युवरण गरी भनेको छ। तर त्यो बिचमा कति घटना घट्यो होला नेपथ्यमा। र त्यो पत्रकार स्वयं तपाईँले फोटो पत्रकार स्वयं तपाईँलाई बेलायतमा गएर त्यहाँनिर तपाईँलाई चाहिँ शरण लिन खोज्दाखेरि बेलायत सरकारले नदिएपछि शीर्षा प्रकरण यस्तो हो भने थाहा पाएपछि ऊ आफै आगो लाएर त्यहीँ मरेको छ।
ए मरेको?
होइन, थाहा त्यो भण्डारी केटो त्यहाँ मारिएको मरेको छ त। तपाईँलाई यो प्रकरणको बारेमा धेरै जानकारी छैन कि के हो?
मलाई त्यति जानकारी छ, म त केटाकेटी नै थिएँ सर त्यो बेलामा।
होइन, केटाकेटी त होइन, तपाईँ यो एउटा कुन न्युज च्यानलले अहिले भर्खर डिटेल फेरि छापेको छ, म यो तपाईँलाई यहीँ पढेर सुनाइदिन्छु होइन, दर्शकहरूलाई पनि तपाईँकै मार्फतबाट जानकारी होस् न त। अहिले आउन त धेरैले यो आइसकेको छ होइन, धेरैवटाले हाली पनि सकेका छन्, तैपनि मैले तपाईँलाई यो विषयमा चाहिँ अब अलिकति अहिले जन्मिएको पुस्तालाई चाहिँ यो शीर्षा कार्की भन्ने चाहिँ थाहा छ, किशोर श्रेष्ठ थाहा छ, त्यो पनि यो अहिले तपाईँलाई रासोपाले चाहिँ भाइरल गरेका कारणले, तर यो के हो भन्ने कुरा त सबलाई थाहा छैन नि त।
कसले लेखेको त्यो स्रोत पनि दिनुहोस् न।
स्रोत चाहिँ मलाई यो ठ्याक्कै चाहिँ तपाईँलाई कसले लेखेको भनेर चाहिँ थाहा छैन होइन, तर मैले चाहिँ तपाईँलाई सामाजिक सञ्जालमै पाएको र यो सत्य कुरा हो। सम्भवतः तपाईँलाई यो जसले लेखे पनि सत्य नै कुरा लेखेको छ कि। 24 वर्षपछि फेरि यति बेला एउटा हृदय विराग घटनाले पुनः चर्चा पाइरहेको छ। नायिका शीर्षा कार्कीको आत्महत्या प्रकरण, उनको समाचार प्रकाशित गर्ने पत्रिका र पत्रिकाको मालिक त सबलाई थाहा पाइसक्नु भएको छ। ती मालिक थिए किशोर के अरे त्यो छाप्ने पत्रकार किशोर श्रेष्ठको बारेमा पनि धेरै समाचार आएको छ, तर फोटो कसले खिच्यो भन्ने सन्दर्भमा यहाँ तपाईँहरूलाई जानकारी छैन होला, त्यसको जानकारी निम्न अनुसार छ भनेर लेखिएको छ होइन। विक्रम सम्वत 2059 साल असोज 23 गते बुधबार जनआस्था पत्रिकामा शीर्षा कार्कीको नाङ्गो तस्बिरसहित फिल्मी नगरीको रङ्गीन राज शीर्षकमा समाचार प्रकाशित भएको थियो। त्यसको 3 दिनपछि विक्रम सम्वत 2059 साल असोज 27 गते आइतबार भाइ बहिनीलाई पसल पठाएर आफ्नै निवासमा झुन्डिएर उनले आत्महत्या गरेकी थिइन्।
अब जाउँ सिरसाको फोटो खिच्ने को थिए त? सिरसाको फोटो खिच्ने व्यक्ति थिए नेपाल प्रहरीको जागिर छोडेर फोटो पत्रकारिता बनेका उद्धव भण्डारी। उनले फोटो खिच्ने बित्तिकै समाचार प्रकाशन गरे भएको थिएन। सो बीचमा उनले र उनको ग्रुपले सिरसालाई ब्ल्याकमेलिङ गर्दै शारीरिक र मानसिक टर्चर दिइरहेको थियो। यो बीचमा सिरसाको एकजना आर्मी अफिसरसँग इन्गेजमेन्ट पनि भइसकेको थियो र सिरसा र उनको परिवारले उक्त तस्बिर प्रकाशित नगरिदिन पटक पटक हार गुहार पनि गरेका थिए। तर उनको इन्गेजमेन्ट भइसकेपछि अर्थात् फोटो खिचेको एक वर्षपछि मात्र जनास्था साप्ताहिकमा उक्त फोटो प्रकाशित भएको थियो। सिरसाको फोटो प्रकाशित हुँदा फोटो खिच्ने उद्धव भण्डारी भने स्कटल्यान्डमा रहेका थिए र यसरी सिरसाको बारेमा नेपालमा व्यापक चर्चा र विरोध भएपछि उनले उतै बसिरहेका थिए र सन् 2007मा उद्धवले आफू प्रहरीमा कार्यरत रहँदा रानीको बडीगार्ड बसेको कारण माओवादीबाट आफूलाई खतरा भएको विवरण पेश गर्दै बेलायत युकेमा शरण पाउनको लागि आवेदन गरेका थिए। तर सिरसा कार्की प्रकरणमा मुछिएको थाहा पाएपछि बेलायतले उनको आवेदन अस्वीकृत गरेको थियो। यसपछि नेपाल फर्किनुपर्ने, डिपोर्ट हुनुपर्ने भएपछि उनले 2007 मार्चमै बेलायतको ग्लासगोस्थित ट्रिब्युनल भवनभित्र आफैलाई आगो लगाएका थिए। त्यस घटनामा गम्भीर रूपमा जलेका कारण अस्पतालमा उपचार क्रममा उनको मृत्यु भएको थियो र नेपाल फर्किएपछि सिरसा प्रकरणका विभिन्न कानुनी फन्दामा पर्ने सम्भावना देखेपछि उनले बेलायतमा आफैलाई आत्महत्या गरेको अनुमान गरिएको छ। आजभन्दा 24 वर्ष अगाडि 2002मा अभिनेत्री सिरसा कार्कीले भोगेको नियत र उनको असामयिक अवसान नेपाली पत्रकारिता इतिहासकै सबभन्दा लज्जास्पद र कालो अध्याय हो भनेर तपाईँलाई यो छापिएको रहेछ होइन। अब तपाईँलाई यो चाहिँ तपाईँलाई घटनाक्रम चाहिँ तपाईँलाई यस्तो चाहिँ हो, हेर्नुहोस्।
ठिक छ। अब किशोर दाईको बारेमा त मैले धेरैवटा एपिसोड गरिसकेको छु होइन। अब प्रधानमन्त्रीज्यूकै कुरा गरौँ न। प्रधानमन्त्रीज्यूले आज अचम्मको कुरा भन्नुभएछ। तपाईँहरूलाई सुन्दा अचम्म लाग्ला, मैले पनि भर्खरै थाहा पाएँ। भारतले मात्र नभएर नेपालले पनि भारतको जग्गा मिचेको रहेछ। हामी टेबल टकमा बसेर एक अर्काको जमिन मिचेको विषयमा छलफल गर्नेछौँ। बेलायतसँग पनि कुरा भइरहेछ अरे।
ठिक छ, राम्रो गर्नुभएछ। नेपालले कहाँ मिचेछ?
नेपालले पनि मिचे,
यो त तपाईँ बहुत इन्ट्रेस्टिङ कुरा गर्नुभएछ
जस इन्ट्रेस्टिङ कुरा आयो क्या। जस प्रधानमन्त्रीज्यूले भर्खर थाहा पाउनु भएछ होइन, नेपालले पनि भारतको जमिन मिच्या रहेछ क्या।
होइन। हामी त बहादुर हौँ, हामीले मिचेको कहाँ मिचेछौँ, त्यो राम्रो कुरा थाहा भएछ त कम्तीमा। भनेपछि नेपालले कुन दिने भएर भारतसँग लिपुलेक लिम्पियाधुरा कालो पानी लिने रहेछ कि जङ्गबहादुरको पालामा बेलायती महारानीले खुसी भरिदिया, बाँके बर्दिया कैलाली कञ्चनपुर मिच्या हो कि हामीले?
यो कुराले त हामीलाई डाउन गर्दैन सर। यो त
होइन, प्रधानमन्त्रीले गम्भीर कुरा राख्नुभयो होइन। नेपालले भारतको जमिन मिच्यो, कहाँ कहाँ मिचेको, सम्भावित कुन कुन ठाउँ रहेछ, तपाईँले त्यो च्याट जिपिटीलाई सोध्नु नि त। प्रधानमन्त्रीका पार्टीकाहरूले त फ्याटी भन्छ त्यही हो।
होइन, हाम्रो कतिपय सीमाहरूमा कन्फ्लिक्ट छ होइन। कन्फ्लिक्टको मतलब यो होइन कि हामीले भारत
होइन, अहिले भर्खरै सुन्नु नि, तपाईँ र म कुरा गर्दा गर्दै सोध्नु न च्याट जिपिटीलाई, बताइदिएला नि त। पर हाम्रो नेपालका प्रधानमन्त्रीले यसो भन्नुभयो, नेपालले भारतको मिचेको भूमिहरू कुन कुन हुन् भनेर सोध्नु त।
च्याट जिपिटीलाई के थाहा र, त्यो पनि के भन्छ अनलाइनमा कसरी हालेको छ भने थाहा त हो नि।
होइन, यदि चाहिँ तपाईँलाई चाहिँ होइन भने तपाईँलाई यो त हामीले भारतको भूमि मिचेको भन्दै उहाँले चाहिँ के विचार गर्नुभयो भन्नुहुन्छ, लिपुलेक लिम्पियाधुरा र कालो पानीको चुच्चो नक्सामा नेपालको दाबी छोडिदिने गम्भीर किसिमको तपाईँले चाहिँ षड्यन्त्र हुँदै गरेको गन्ध आयो कि मैले यसो तपाईँको क्यामेराबाट यहाँसम्म अहिले सुँघ्दाखेरि नेपालले पनि मिचेको रहेछ, भारतले पनि मिचेको रहेछ, भइगयो दुबईको बराबर भयो, अब छोडिदिउँ भन्ने जस्तो तपाईँ हामी पहिला पहिला स्कुलमा पढ्दा फाइट खेले जस्तै कुरा आयो कि तैँले नै हानिछस् त दुई झापड, त्यो चाहिँ अलि ठुलो भएर तिन झापड हाने त भइहाल्यो छोडिदियो नि त भने जस्तो कुरा आयो नि।
च्याट जिपिटीले के भन्छ भने there is no officially acknowledged major area where Nepal currently claims that it is occupying Indian land. In the same way Nepal argues that India is occupying areas like Kalapani, Lipulekh and Limpiyadhura. हाम्रो कालापानी, लिपुलेख, लिम्पियाधुरा, सुस्ता होइन लगायत धेरै क्षेत्रहरूमा, महेशपुर होइन, यता सन्दुकपुर होइन, धेरै क्षेत्रहरूमा भारतले चाहिँ अकुपाई गरेको होइन, भारतले चाहिँ इन्क्रोच गरेको भन्ने कुरा चाहिँ हामीलाई जानकारीमा छ।
हो, महेशपुर टनकपुरसम्म छ हाम्रो यहाँ। सन्दकपुर छ।
तर नेपालले इन्क्रोच गरेको भन्ने कुरा चाहिँ छैन। काहीँ काहीँ चाहिँ तपाईँको नदी त्यो उकासले गर्दाखेरि चाहिँ नदीको धार परिवर्तन गर्दाखेरि चाहिँ त्यस्तो भएको छ।
नदी उकास, नदीको धार परिवर्तनले
तर नेपालले इन्क्रोचै गरेको भन्ने कुरा चाहिँ मेरो जानकारीमा चाहिँ छैन। अब च्याट जिपिटीको पनि जानकारीमा चाहिँ रहन्छ सर।
होइन, नेपालले तपाईँलाई यो चाहिँ आजसम्म तपाईँले नयाँ कुरा र प्रधानमन्त्रीले रोस्टममै उभिएर बोलेपछि संसदीय रेकर्ड पनि रह्यो होला होइन, अन्तर्राष्ट्रिय मान्यता सबै रह्यो होला।
संसदीय रेकर्ड, अन्तर्राष्ट्रिय मान्यता सबै भयो नि।
तर नेपालले तपाईँलाई भारतको चाहिँ कुन भूमि चाहिँ मिच्यो भनेर भारतको विदेश मन्त्रालयको तर्फबाट नेपालसँगको बैठकमा मिटिङमा होइन कहिले चाहिँ उठाइयो त्यो प्रश्न? यो त नयाँ कुरा हो।
खै अहिले
र हामीले चाहिँ भारतको कुन भूमि, सम्भावित कुन भूमि मिच्यौँ त?
खै त्यही त अचम्म कुरा आयो अब।
होइन, घन्टी प्रधानमन्त्रीलाई नै बजेछ होइन। अब उहाँले चाहिँ पक्कै पनि केही न केही डाटा भए आधारले बोल्नु होला। देशको प्रधानमन्त्रीले बोलेको कुरालाई चाहिँ त्यसै बोल्नुभयो नभनौँ, उहाँहरूले चाहिँ केपी ओलीले मनगणन्ती कुरा बोले त्यसै बोले भन्नुहुन्थ्यो होइन। हामीले चाहिँ त्यसो नभनिहालौँ, किनभने प्रधानमन्त्री हो, देशको सार्वभौम सत्ताको जिम्मेवारी र कार्यपालिकाको आज अहिले सबभन्दा प्रमुख व्यक्ति उहाँ नै हुनुहुन्छ होइन।
अब भारतीय न्युजवालाहरूले चाहिँ केही दिनलाई उपाउने मसला मजाले पाउने भयो।
अब मसला मजाले पाउने भयो। अब यो चाहिँ हामीले पनि छानबिन गर्नु पर्यो, हामीले कहाँ कहाँको भूमि मिचेछौँ भन्ने कुरो।
त्यही त, यो त नयाँ कुरा, अब इतिहासकै नयाँ कुरा आयो, किनभने प्रधानमन्त्री कार्यालयले यस्तो कुरा त डिस्क्लोज गर्नु पर्थ्यो पहिला नै।
उहाँले पक्कै पनि तपाईँलाई यो विषयमा त जस्तो
इपिजीको प्रतिवेदनमा हाम्रा विवादित कुराहरू चाहिँ छन्,
बेलायतसँग अहिले कुरा गरेर के हुन्छ, बेलायतसँग अहिले कुरा गर्दा त हामीले सुगौलीको सन्धिलाई लिएर बस्नुपर्छ होइन। अब बेलायतले चाहिँ तपाईँलाई चाहिँ त्यो सन्धि गर्ने बेलामा बेलायतले चाहिँ नेपाल र भारतको बिचमा विवाद भयो, नेपाल र के अरे भारतको बिचमा विवाद भएमा चाहिँ हामी मध्यस्थता गरिदिनेछौँ भन्ने कहीँ लेख्या पनि छैन। त्यो लेख्या भए बेलायतसँग कुरा हुने।
त्यो सन्धिको भ्यालिडिटी पनि कति छ भन्ने कुरा थाहा छैन, किन 1950 को सन्धिले त्यसलाई खारेज गरिसकेको छ।
सन्धिको त गरिसकेको छ भन्ने कुरा छ, तर हामीले भनिरहेका छौँ हामी सुगौलीको सन्धि अनुसार हामीले हाम्रा जमिनहरू भारतलाई दिएका हौँ। त्यो जमिन यदि भारतले चाहिँ 1950 को सन्धिबाट खारेज भयो भने त्यो विषयमा छलफल हुनुपर्छ भन्ने नेपालको माग रहेको छ। किनभने हामीले चाहिँ तपाईँलाई के अरे टिस्टादेखि काङ्गडासम्मको जुन भूभाग गुमाएका छौँ त्यो त हामीले सुगौलीको सन्धिबाट गुमाएका हौँ होइन।
त्यसो एउटा कुरा चाहिँ क्लियर भने यही जस भारतकै घटनाको कारणले गर्दाखेरि उहाँ बोल्न अलि आनाकानी गर्नुभएको हो कि भनेको त्यो चाहिँ क्लियर भयो नि त। प्रधानमन्त्रीज्यूले जोगिएर बोल्नुभयो।
प्रधानमन्त्रीज्यू एकदम सुव्यवस्थित तरिकाले जोगिएर अध्ययन गरेर बोल्दाखेरि तपाईँलाई काहीँ पनि आँच नआउने गरी र भारतलाई पनि नचिडाउने गरी, भारतीय विदेश मन्त्रालयदेखि कसैलाई पनि नचिडाउने गरी उहाँले एउटा बोल्नुभयो र यो बोलाइसँगै भोलि कि पर्सिदेखि सुरु हुने रवि लामिछानेको भारत भ्रमणमा रवि लामिछानेलाई सहज पनि बनाइदिनु भयो।
भारत भ्रमण त क्यान्सल हुन सक्छन् भनिसकेका छन् रवि लामिछानेको।
होइन, क्यान्सलै भए पनि प्रधानमन्त्रीले भारतसँगको सम्बन्धलाई पार्टीगत रूपमा पनि एकदम सुमधुर बनाउँदै आफ्नो या परराष्ट्र मन्त्रीको या कसैको भारत भ्रमणको लागि चाहिने आधारहरू चाहिँ उहाँले तयार गरिदिने गरी बोलिदिनु भयो र यो विषयमा अब भारतसँग बस्दाखेरि नेपालको बसाइ चाहिँ कम्फोर्टेबलै हुने भयो कि अनकम्फोर्टेबल नहुने भयो, चिडचिडाहट नहुने भयो, भारतले तेरो प्रधानमन्त्रीले यसो भन्यो उसो भन्यो नभन्ने भयो र लिपिलोप लिम्पिया धोरा र काला पानीबाट जुन भारतले गरिरहेको व्यापार निर्बाध रूपमा चल्ने भयो र भारत र चिनको व्यापारमा हाम्रो कुनै हस्तक्षेप नरहने भयो र हाम्रा दाबीहरू अब एकपछि अर्को गरेर कमजोर हुँदै जान्छन्। यस कारणले प्रधानमन्त्रीले रोस्टममा उभिएर भारतले मात्रै नेपालले पनि भारतको भूमि मिचिएको रहेछ भनेपछि त यो कुरो त भारतको लागि भयङ्कर ठुलो पोजिटिभ भइदियो, हामी डिफेन्सिभ भयौँ।
सरकारको ध्यान आत्मविश्वास बढाउने भन्दा पनि पैसा बढाउनेमा छ अरे। प्रधानमन्त्रीज्यू किन नबोल्नु भएको यत्रो दिन भनेको उहाँ पैसा कसरी बढाउने भन्ने विषयमा रिसर्च गरिरहनु भएको रहेछ।
होइन, ठिक छ त, तपाईँलाई जहाँ धेरै हुने त्यहाँ धेरै रुने भन्ने उखान छ कि नेपाली उखान।
त्यो त राम्रो कुरा हो नि।
पैसा धेरै भएर इजरायलीहरू रोइरहेका छन्, पैसा धेरै भएर अमेरिकनहरू रोइरहेका छन् होइन। हामी पनि जहाँ धेरै हुने त्यहाँ धेरै रुने भने जस्तो धेरै भएर रुनु आवश्यक छैन, थोरै भए पनि पुगेर चाहिँ तपाईँलाई चाहिँ आनन्दले खान पाए, फुर्सद नभइकन नेपालीले काम गर्न पाए हुन्थ्यो भन्ने हो। तर सरकारले लिएर आएको बजेटमा रोजगारी वृद्धि गर्ने कुरा देखिएन, सरकारले ल्याएको बजेटमा आन्तरिक व्यापार वृद्धि हुने कुरा देखिएन, सरकारले ल्याएको बजेटबाट त्यहाँ देशमै बसेर के काम गर्छु भन्ने नेपालीहरूको लागि कुनै किसिमको तपाईँलाई चाहिँ सहुलियत देखिएन। के देखियो भन्नु भने कृषिमा 2 करोड लगानी गरिस् भने 40% अनुदान पाउँछस्। 2 करोड पाउने मान्छे अनुदान खोज्न किन जान्थ्यो? करोडपतिलाई अनुदान किन चाहियो?
होइन, त्यहाँ त अब तपाईँको गरिबले अनुदान चाहिँ कहाँ पाउने भयो?
अनि तपाईँलाई
अब तपाईँको रसुवाका त्यो वास्तविक जो किसानहरू छन्, जसले गाई पालिरहेछन्, जसले साँच्चीकै तपाईँको त्यहाँ कृषि गरिरहेका छन्, तिनले 2 करोड कहाँबाट इन्भेस्ट गर्छन्?
तिनले 2 करोडै होइन, त्यहाँ त भएका अलिअलि जो बसिरहेका छन् तिनीहरूको पनि उठीबास लाग्ने बेला हुन लाग्छ।
बाँदर, त्यहाँ पनि बाँदर लाग्न थाल्यो?
बाँदरले तपाईँलाई घरको, मैले अस्ति तपाईँलाई भनिनँ तपाईँको मिडियामा, गाडीको छतबाट सामान, मैले एउटा भिडियो हालेको छु, हेर्नु भएन?
तपाईँ गाउँकोहरू त्यो?
होइन, त्यो जहाँको भए पनि अवस्था ठ्याक्कै त्यही हो कि आँखा झिमिक्क गर्ने बित्तिकै बाँदरले सलादसुलुद पारिहाल्छ। बाँदर नियन्त्रण गर्न मिल्दैन यो देशमा। अब यो देशमा त्यस कारणले गर्दा अब के हो भन्नुहुन्छ भने मान्छेलाई नियन्त्रण गर्ने नीति सरकारले लिएर आयो। किनभने मूल्य वृद्धि भएपछि जनसङ्ख्या वृद्धि गर्न सक्दैन, मान्छे पढाउनै सक्दैन। हामीले सरकारबाट सामुदायिक विद्यालयमा तपाईँलाई चाहिँ पढाउन बढावा दिने, सामुदायिक विद्यालयको के अरे तपाईँमा चाहिँ नयाँ विद्यार्थी लाने, सामुदायिक विद्यालयमा चाहिँ तपाईँलाई चाहिँ पुराना शिक्षक कर्मचारीले चाहिँ हटाएर नयाँ भर्ती गर्ने योजना आउला भनेको बजेटमा त्यो केही आएन नि।
बजेटमा त के आयो भन्नुहुन्छ भने निजी विद्यालयमा कर थोपर्ने। अझ महत्त्वपूर्ण कुरा त अर्थमन्त्रीले के बोल्नुभयो तपाईँले हेर्नुभयो होला नि, विदेशका नाम चलेका र ख्यातिप्राप्त अन्तर्राष्ट्रिय विद्यालयहरूलाई के अरे विश्वविद्यालयहरूलाई नेपालमा ब्रान्च खोल्न दिने
ए ब्रान्च खोल्न दिने,
उहाँले बोलाउने भने अर्थ त त्यही छ नि त। अब उहाँ के भन्दै हुनुहुन्छ भने एआई र च्याट जिपिटी जस्ता तपाईँलाई चाहिँ नेपालको शिक्षामा लागू गर्दै जाने भन्नुहुन्छ।
ठिक छ।
त्यसको लागि रोजगारी सिर्जना गर्नको लागि जुन तरिकाले नेपालका तपाईँलाई चाहिँ त्रिभुवन विश्वविद्यालय लगायतका तपाईँलाई जुन विश्वविद्यालय छ, आम सर्वसाधारण जनताको पहुँच भएको विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय हो नि। त्रिभुवन विश्वविद्यालयमा टेक्निकल सब्जेक्टहरू कम्प्युटर साइन्सभित्र पर्छ होला नि त, तपाईँलाई साइबर सेक्युरिटी होला, एआई होला, च्याट जिपिटी जस्ता होला, त्यो सम्बन्धी कोर्सहरूको डिजाइन गरेर त्यो अनुसारको पढाउनको लागि उहाँले बजेट कति छुट्याउनु भयो त? त्यो कुरो त आएन हेर्नुहोस्। त्यस कारणले गर्दा के बुझिन्छ भन्दा सरकार निजीकरणलाई बढावा दिन खोज्दैछ, सरकार व्यापारीकरणलाई चरम बढावा दिन खोज्दैछ र आम सर्वसाधारण जनतालाई तिमीहरू करका लागि बाँचेका हौ, तिमीहरूले चाहिँ कात्रोदेखिबाट तपाईँलाई लास जल्दासम्म करैतिर भन्दैछ। यसले के बुझिन्छ भन्नुहुन्छ भन्दा सरकार तपाईँ हाम्रो पक्षमा छैन।
ठिक छ। अब प्रधानमन्त्री बोलिदिनु भयो, त्यही ठुलो कुरा भएको छ सर यहाँ।
होइन, आजको लागि सबभन्दा महत्त्वपूर्ण कुरा र तपाईँले भने जस्तो एक्सक्लुसिभ चाहिँ के भयो भन्नुहुन्छ भने प्रधानमन्त्री संसदको रोस्टरमा उभिएर बोल्नुभयो।
अब 35 वर्षमा नभएको सुकुम्बासी व्यवस्थापन 35 मिनटमै हुन्छ भन्ने नसोच्नुहोस्, केही समय लाग्छ, हामी काम गर्दैछौँ भन्नुभएको छ। अब त्यो पनि हुन्छ।
होइन, त्यो प्रधानमन्त्रीलाई हामीले भनेको, तपाईँले र मैले भनेकै त्यही हो नि त। 35 वर्ष होइन कि प्रधानमन्त्री थियो, यो त तपाईँलाई जमानादेखिको हो कि तपाईँले गरेको तरिकाले व्यवस्थापन गर्न खोज्नुभयो भने यो कहिले व्यवस्थापनै हुँदैन। र तपाईँको अहिलेको अर्थमन्त्रीले लिएर आएको बजेट अनुसारको बजेटरी र मौद्रिक नीति चाहिँ यो देशमा चलाउनुहुन्छ र यो अनुसारको अर्थ राजनीति चलाउनुहुन्छ भन्दा सुकुम्बासी भोलि अर्को को कतिखेर हुन्छ थाहै छैन। निजीकरणलाई बढावा दिनुहुन्छ, व्यापारीकरणलाई बढावा दिनुहुन्छ भएको तपाईँले अझ अर्थमन्त्री एउटा गम्भीर कुरा गर्नुभएको छ, थाहा छ तपाईँलाई? लिजमा लिएको जग्गालाई पनि मूल्याङ्कन गरेर ब्याङ्कले ऋण दिन्छ भन्नुभएको छ कृषिमा।
सरकार छ लिजमा लिएको।
अब तपाईँले आफै कल्पना गर्नुहोस् कि तपाईँलाई त्यो व्यवसाय चौपट भयो भने त्यो मान्छे कहाँ आउँछ? त्यो अल्टिमेटली आउने भनेको सुकुम्बासी हुन आउने होइन। व्यवसायको गरेर ऋण लाएर भएको सारा जायजात गयो भने त्यसलाई राज्यले के गर्छ त? टाट पल्टिएको घोषणा गरेको व्यापारीलाई राज्यले के गर्छ? अनि सुकुम्बासी समस्या र सरकार चाहिँ तपाईँलाई हामीले भनेकै त्यही थियो नि त, थाथलोबाट उठाएर लिएर गएर होल्डिङ सेन्टरको नाममा लिएर गएर नजरबन्द जस्तो राखेर न पढ्न पाछन्, न लेख्न पाछन्, न हिजो गरिरहेका काम गर्न पाछन्, तिनलाई चाहिँ त्यस्तो बनाएर चाहिँ तपाईँले यो समस्या समाधान गर्तिर नलाग्नुहोस्।
के गर्छ?
कम्तीमा एटलिस्ट सुरुमा तपाईँले तिनीहरूको लागि तपाईँले ल्याउनु भएको छ नि भूमि सम्बन्धी अध्यादेश, ठिक छ, पहिला जमिनको प्राप्ति गर्ने, त्यहाँ
अब सबै ए यहाँ थाहा यहाँ कस्तो खतरा कुरा आइसक्यो। किन त्यो विद्युतमा भ्याट लगाएको भन्दाखेरि चाहिँ तपाईँको विद्युत प्राधिकरणलाई सशक्त बनाउनको लागि भ्याट लगाएको अरे होइन। सबैले विद्युतीय चुलोमा भात पकाउन थाल्यो भने ट्रान्सफर्मर पड्किन्छ अरे कि,
त्यो त विद्युतको लोडै थेग्न सक्दैन, कुरो सही हो।
प्रधानमन्त्रीले भने।
ए पड्किन्छ अरे।
त्यही त, सबै पड्किन्छ अरे। अनि त्यही भएर अहिले के भन्छ विद्युतीय युगमा जान सक्ने अवस्था छैन। अहिले नै विद्युतीय चुलो इन्डक्सनबाट पकाउने हो भने देशमा भएको ट्रान्सफर्मर र सब स्टेसन सबै पड्किन्छन्, हाम्रो क्षमताले धान्दैन अरे। त्यही भएर पो त्यो भ्याट लागेको रहेछ त।
अब यो उहाँले गम्भीर कुरा गर्नुभयो, हेर्नुहोस् यसमा उहाँले धेरै गम्भीर कुरा गर्नुभयो। अब कुलमान घिसिङले आजसम्म बनाएका प्रसारण लाइन र तपाईँलाई सब स्टेसनहरू अनि ट्रान्सफर्मर कति
कुलमान घिसिङले त दिएकै होइन र विद्युतीय चुलो इन्डक्सन त फ्रीमा बाँडेकै होइन र।
सब स्टेसनहरू अनि तपाईँलाई ट्रान्सफर्मरहरू हाम्रो देशमा अहिले बनेको नि विद्युत कुलमान घिसिङ र योभन्दा अगाडिका ऊर्जा मन्त्रीले के भन्नुभएको छ भने अबको 10 वर्षसम्म नेपालमा उत्पादित हुने विद्युतलाई थेग्ने गरी हामीले निर्माण गरेका छौँ भनेका छन्। प्रधानमन्त्रीले के भन्नुभयो
कहाँ यहाँ त ट्रान्सफर्मरहरू अपग्रेड गर्नुपर्छ, तारको मोटाइ अपग्रेड गर्नुपर्छ, अनि मात्र विद्युतीय युगमा जान सक्छौँ, भ्याटबाट आएको पैसा यसैमा खर्च हुन्छ भन्नुभएछ।
अहिले? अब तपाईँ एउटा कुरा मलाई भन्नुहोस् कि तपाईँलाई अहिले हामीले काठमाडौँ उपत्यकाभरि के अरे अन्डरग्राउन्डिङ गरेका तारहरू छ नि, सब स्टेसन के त्यसको लागि नै बनाएका छौँ, ट्रान्सफर्मरहरू छ नि।
त्यो अन्डरग्राउन्ड त सब पैसा डुब्यो होइन, सबै माटो मुन्ने गयो होइन।
अब यो यसको अर्थ त सबै डुबेछ नि त। यो पैसा त हाम्रो तपाईँलाई केईआई, टाटा र चाहिँ तपाईँलाई चाहिँ लार्सन एन्ड टर्बो एलएनटीले लिएर गयो नि त हाम्रो देशबाट इन्डियाका तिनवटा कम्पनी ल्याएर कति लग्यो कति लग्यो भने तपाईँलाई अझै काम भइरहेछ, त्यसमा त अरबौँ अरब पैसा लग्यो।
कति पैसा लग्यो?
नेपालको एकजनाले न रोजगारी पायो न एकजना मान्छेले त्यसमा इन्भल्भमेन्ट भयो। सारा इन्डियन कामदार आएका छन्, सारा इन्डियन लजिस्टिक लिएर आएको छ, सारा इन्डियन तपाईँलाई चाहिँ इक्विपमेन्ट लिएर आएको छ, सारा उनीहरूले आएर काम गरिरहेका छन्। देख्नु भएको छ होला बाटो बाटोमा तपाईँले खनिरहेको।
त्यहाँ काम गर्ने कामदार पनि नेपाली एकजना पनि छैन। यसरी गरेको सबै चिज त गएछ नि त। यो त जमिन मुनि माटै मुनि बिलाएछ नि त प्रधानमन्त्रीको भनाइअनुसार त। ट्रान्सफर्मरहरू पनि कामै रहन्छ। भनेपछि हामीले अब फेरि ट्रान्सफर्मर खरिद गर्ने, हामीले फेरि सब स्टेसन अपग्रेड गर्ने, हामीले फेरि तार लिएर आउने, अन्डरग्राउन्ड त गरे तार त माटो मुनि नै मिलायो तपाईँले भने जस्तो। अब फेरि तार लिएर आउने र फेरि के गर्ने भन्नुहुन्छ भने ऊ गर्ने।
त्यही कम्पनीलाई काम दिने,
र प्रधानमन्त्रीले ठ्याक्कै र सत्य भाषा के बोलिदिनु भने बिजुली धेरै खपत नगर, तिमीहरूले धेरै बिजुली खपत गर्यौ भने हामीले पड्किन्छ र थेग्न सक्दैनौँ।
ट्रान्सफर्मर पड्किन्छ।
भनेपछि अब सरकारको नीति तथा कार्यक्रमलाई विचार गर्नुहोस् न। 46 सालमा 300 मेगा नभएको बिजुली तपाईँलाई चाहिँ 82 सालमा उहाँहरूले सत्ता कब्जा गरेर लिनुभन्दा अगाडिसम्म लगभग हामी 5000 हाराहारी मेगावाटमा पुग्न लागेका थियौँ होइन। यही बिचमा अब चाहिँ के गर्दै हुनुहुन्छ?
कहाँबाट पुग्छौँ 5000 चाहिँ कसरी?
अब अर्थमन्त्रीले बजेट भाषणमा भन्नुभएको छ नि यो आर्थिक वर्षमा हामी 5400 मेगावाट बिजुली चाहिँ जोड्नेछौँ भनेर।
त्यो बोलेर हुन्छ त भनेको कहाँबाट जोड्ने?
ए बाबा, निजी क्षेत्रले बनाइरहेको छ, जोडिन्छ नि त्यो त, त्यसमा त कुनै समस्यै छैन नि। त्यो त तपाईँले सरकारले बनाएको पावर प्लान्ट नै होइन नि। सरकारले त यो बिचमा धेरैवटा प्रोजेक्ट कहाँ बनायो त? तपाईँले सरकारले बनाएको प्रोजेक्टमा भन्नु, चिलिमेले 3वटा प्रोजेक्ट बनायो। एउटा तपाईँलाई 12 विषयको मध्य भोटेकोशी बनायो, एउटा रसुवाको रसुवागढी बनायो, त्यो नि बाढीले गर्दा पूर्ण अहिले उत्पादन क्षमतै भइसकेको छैन। अर्को तपाईँलाई सानजेन, माथिल्लो सानजेन बनायो होला। रसुवा त्यो चिलिमे सरकारको स्वामित्वको कम्पनी हो हाम्रै रसुवाको, मैले थाहा पाउँछु सानजेन।
ए सानजन पनि?
अब त्यसपछि हामीले बनाएको त अप्पर तामाकोशी हो नेपाल सरकारको पूर्ण उसमा तपाईँलाई त्यो 2456। अहिले तपाईँलाई चिलिमेले यो 3टा प्रोजेक्ट सकेपछि पश्चिम सेतीतिर र तपाईँलाई अर्को बझाङमा एउटा प्रोजेक्ट गर्न थाल्दैछ क्यार। नभए सरकारले आफ्नो लगानीमा उ बेलादेखि बुढी गण्डकीलाई उठाएको पैसाले एउटा प्रोजेक्ट बनाएको छैन। सब निजी क्षेत्रका बत्ती हो, निजी क्षेत्रले उत्पादन गरिरहेछन्, राज्यलाई बेचिरहेछन्, त्यो बराबर राज्यलाई प्राधिकरणले वा ऊर्जा मन्त्रालयले पैसा दिने हो र निजी क्षेत्र गरिरहेछ।
तामाकोसीमा पनि त सरकारी छ होइन?
पूर्ण सरकारी हो, पूर्ण सरकारी हो।
पूर्ण सरकारी छ नि त। अनि उसमा पनि त अरुणमा नि त छ नि होइन?
456 यो हजुर भारतीय सबै जिएमआरआईको कम्पनी, जिएमआरको हो त्यो हो।
भारतीय लगानीमा बनेको, त्यसमा जिएमआरको हो त्यो,
अरुण भन्नुहोस्, काले यो कर्णालीमा अहिले कोसिस गरिरहेको यो सबै भारतीय कम्पनी हो। सतलज र जिएमआरको हो, त्यो हाम्रो विद्युत होइन कि।
तर 19% त पाउँछ नि त,
19% पाउँछ कि सर, 19% के भन्छ भने वरिपरिकाले बत्ती बालेका छन्, के गरेका छन्, दिन्छु भनिदिन्छ, सकिहाल्यो।
दिए पाउँछ होइन, नदिए पाउँछ।
अब हामी भारतभन्दा शक्तिशाली भइसक्यौँ अनि अब भारतको जमिन हामीले चाहिँ हडप्न थालेछौँ।
ल ठिकै छ।
ल खुसी छौँ।
ल अब प्रधानमन्त्रीजीको भाषण सुनौँ बरु होइन, त्यसमा रमाइलो हुन्छ। ल thank you very much.
हस्, धन्यवाद।